यसै विषयमा आफ्नो मन्तव्य राखिदिनु हुन राप्रपाका संस्थापक नेता पूर्व अर्थमन्त्री डाक्टर प्रकाश चन्द्र रेग्मीज्यूलाई म आग्रह गर्न चाहन्छु।
आदरणीय जनसमुदाय, आज हामी यो जनआन्दोलन समितिले सञ्चालन गरेको जनआन्दोलनको तेस्रो दिन हामी यहाँ प्रधानमन्त्रीज्यूको घर नजिकै आइपुगेका छौँ। हामी यहाँ प्रधानमन्त्रीज्यूको घर नजिक आएर हामीले एउटा सन्देश उहाँलाई दिन खोजेका छौँ। त्यो सन्देश के भने नेपालमा प्रजातन्त्र र स्थायित्वको लागि संविधानभित्रको राज संस्था नेपालको आजको आवश्यकता हो। यो सन्देश हामीले उहाँलाई दिन खोजेका छौँ। हाम्रो राष्ट्र सभ्यताको दृष्टिकोणले, संस्कृतिको दृष्टिकोणले विश्वको विकसित राष्ट्र हो सभ्यता र संस्कृतिमा। तपाईँ यही काठमाडौँमा हेर्नुभयो भने विश्व मानव सम्पदाका थुप्रै थुप्रै ठाउँहरू काठमाडौँमा छन्, घोषणा गरिएका छन्। यति धेरै, यति सानो ठाउँमा यति धेरै सभ्यता र सम्पदाको घोषणा अहिलेसम्म कोही भएको छैन। त्यसैले यो एउटा सभ्यता र सम्पदाको ठाउँ हो, शान्तिपूर्ण ठाउँ हो र त्यही कारणले हामीले हाम्रा मागहरू राख्नको लागि शान्तिपूर्ण तरिकाले दबाबको लागि यहाँ आएका छौँ हामीहरूले।
नआउने, यता आउन नदिनु है मान्छे।
यसलाई तपाईँले कमजोरी नठान्नुहोस्। प्रधानमन्त्रीजी, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजी, हामी यहाँ आएको तपाईँको ढोकामा, यहाँ बालुवाटारमा यो नेपालको प्रधानमन्त्री बस्ने ठाउँमा आएको के भने त्यसले नेपाली जनताको आवाजलाई सुन्छ,
हामी
सुन्छ भन्ने एउटा विश्वास लिएर हामी आएका छौँ। त्यसैले हामी शान्तिपूर्ण तरिकाले आएका छौँ र हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि यो संविधानमा तुरन्त परिवर्तन गरेर संविधानभित्रको राज संस्था नेपालमा राख्नको लागि पहल कदमी गरेर नेतृत्व लिनु। तपाईँ तयार हुनुहुन्छ, गर्नुहोस्। किनभने जनताको माग हो यो, जनताले खोजेको कुरा हो यो। तपाईँहरूले यो देशलाई एक किसिमले लम्पसारवादी नेताहरूको देशको रूपमा खडा गरिसक्नु भएको छ। तपाईँहरूले यो देशलाई संसारको सबभन्दा भ्रष्ट राष्ट्रको रूपमा लगिराख्नु भएको छ। तपाईँहरूले यो देशलाई आजका अनेकौं कुराहरू सुन्नुहोस्, तपाईँहरू कति ठाउँमा भ्रष्टाचार भएको छ, कति ठाउँमा गोलमाल भएको छ, मानिस निराश भएर बाहिर जाँदैछन्। 12 10+2 पढेपछि अधिकांश युवाहरू कहाँ जाँदैछन् त? गल्फ कन्ट्री जाँदैछन्। किनभने बाध्यताले गर्दाखेरि हो त्यो, खुसीले होइन। नेपालको अवस्था दयनीय हुँदै गएको छ। यो आजको विश्वमा नेपाललाई जोगाएर राख्ने हो भने संविधानभित्रको राज संस्था नेपालको स्थायित्व र नेपालको प्रजातन्त्रको लागि आवश्यक छ। त्यसकारण हामी प्रधानमन्त्रीजीलाई तपाईँको बालुवाटारमा आएर भनेका छौँ, शान्तिपूर्ण तरिकाले भनेका छौँ, संविधान संशोधन गरेर यी कुराहरू राख्नुहोस्। नराख्ने हो भने के गर्ने ल भन्नुहोस्? नराख्ने हो भने त्यसको विकल्पमा जनता जान नपरोस्, शान्तिपूर्ण आन्दोलनको विकल्पमा जनता जान नपरोस्। हामी जान चाहँदैनौँ।
त्यो गाडी नै आएन।
जाने कि नजाने के गर्ने भन्ने कुरा प्रधानमन्त्रीजी ओलीजी तपाईँको हातमा छ, तपाईँको हातमा छ, विचार गर्नुहोस्। आज यो यहाँको तपाईँको घरको जाने ढोकामा हामी यही भन्दै आएका छौँ कि यो देशमा अब संविधानभित्रको राज संस्थाको आवश्यकता भइसकेको छ।
ती सालहरू पानी छैन यहाँ। एउटा
यसलाई चाँडो संविधानमा लिएर आउनुहोस्, जनताको आकांक्षालाई हेर्नुहोस्, तर अहम राखेर अहम राखेर भोलि केही लागेन भने गोली हानेर चैतको 15 गते जसरी तपाईँहरूले दुईजना मान्छेहरूको, दुईजना युवाहरूको हत्या गर्नुभयो, त्यस्तै खालले जनतालाई तर्साएर धम्काएर हामी शासन गर्छौँ भन्ने तपाईँहरूको दृष्टिकोण छ भने त्यो अब पुरा हुनेवाला छैन, हामी पुरा हुनेवाला दिँदैनौँ। त्यसैले समय छँदै प्रधानमन्त्रीज्यू, आज म यो ठाउँबाट तपाईँलाई यो ठाउँबाट म अनुरोध गर्न चाहन्छु, जनताको आवाज भन्न चाहन्छु कि संविधान संशोधन त तपाईँले गर्छु भन्नुभएको थियो, एक वर्षमा गर्नुभएको छैन। अब समय आएको छ, संविधानमा, संविधानभित्रको राज संस्था, सर्वधर्म समभाव, हिन्दू राष्ट्र र जसले जजले जोसुकै त्यो मन्त्री होस्, प्रधानमन्त्री होस्, जो सत्तामा बसेका छन् ती सबैको न्यायिक आयोग राखेर सम्पत्ति जाँच गरेर जसले बदमासी गरेका छन् तिनीहरूलाई झारखण्ड बढाउनुपर्छ। अब यो गर्न हामी तयार हुनुपर्छ। एउटा नयाँ सांस्कृतिक क्रान्ति, एउटा नयाँ राजनीतिक क्रान्तिको आज आवश्यकता छ र यो आवश्यकतामा, यो अवस्थामा काठमाडौँवासी
देख्न सक्नुहुन्छ गाइस।
सभ्यता र संस्कृतिको धनी यो ठाउँ नेपालको गर्व हो। काठमाडौँ भनेको यहाँको कला, यहाँको संस्कृति, यहाँको सभ्यता, यो सारा नेपाली मेचीदेखि महाकाली हिमालदेखि तराईसम्म कोटी कोटी नेपालीको गर्व हो, यो संस्कृति हो। यस्तो ठाउँमा हामी भनिरहेका छौँ, अब यहाँका जनताले पनि, यहाँका साथीभाइहरूले पनि साथ दिनु पर्यो र नेपाललाई अगाडि लैजाने काममा, हामी सबै मिलेर जाउँ, हामीलाई साथ दिनुहोस्। हामी कसैको विरोधी छैनौँ, कसैप्रति हाम्रो घृणा छैन, कसैप्रति दुश्मनी छैन, तर नेपालको हित नगर्ने, नेपालीहरूको नाममा भ्रष्टाचार गर्ने, नेपालीहरूको नाममा लुटतन्त्र गर्ने, नेपालमा बसेर नेपाललाई बेचेर पैसा कमाउने यस्तालाई हामी कुनै हालतमा मान्न तयार छैनौँ। यो आजको आवाज यही हो। यही कुरोलाई म साथीहरू तपाईँको अघि राखेको छु। हाम्रो आन्दोलन जारी रहन्छ, कहिले माथि जाला कहिले तल जाला, तर हामी आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छौँ। त्यो लक्ष्यलाई हामी छोड्नेवाला छैनौँ र नेपालमा नेपालीको नाममा भ्रष्टाचार गर्ने, बेइमानी गर्नेहरूलाई हामीहरू क्षमा गर्नेवाला पनि छैन। धन्यवाद।
धन्यवाद। राप्रपाका संस्थापक नेता पूर्व अर्थमन्त्री।